नमस्कार, म बिन्दु शर्मा। स्वागत छ तपाईलाई स्वास्थ्य संवादमा। दर्शकबिन, हामी स्वास्थ्य संवादमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज पनि उष्ण प्रादेशिक रोगको विषयमा छलफल गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला हुनुहुन्छ। स्वागत छ डाक्टर साहब तपाईलाई हाम्रो स्वास्थ्य संवादमा।
धन्यवाद।
उष्ण प्रादेशिक रोगको विषयमा आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस् न।
उष्ण प्रादेशिक जुनलाई हामीले अङ्ग्रेजीमा ट्रपिकल डिजिजेसहरू भन्छौँ, यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो जुन पृथ्वी छ, पृथ्वीको जुन होरिजेन्टल इक्वेटर छ, इक्वेटरभन्दा 23 डिग्री नर्थ जुन हामीले ट्रपिक अफ क्यान्सर भन्छौँ र तपाईँको 23 degree south Tropic of Capricorn भन्छौँ, त्यो एरिया जहाँ चाहिँ वर्षैभरि गर्मी हुन्छ, एकदमै उष्ण हुन्छ, तापक्रम बढी हुन्छ त्यहाँ। अनि अर्को कुरा चाहिँ त्यहाँको ह्युमिडिटी अलिकति बढी हुन्छ। त्यो क्षेत्रमा लाग्ने जति पनि सरुवा रोगहरू छन्, जति पनि अन्य रोगहरू छन्, ती रोगहरूको बारेमा अध्ययन जुन गरिन्छ त्यसलाई चाहिँ हामीले उष्ण प्रादेशिक विषय भन्छौँ र त्यो क्षेत्रमा लाग्ने रोगहरूलाई उष्ण प्रादेशिक रोग भन्छौँ।
यो उष्ण प्रादेशिक रोग कुन एरियामा बढी लाग्छ र उष्ण प्रादेशिक रोगभित्र कस्तो कस्तो रोगहरू पर्छ?
अब तपाईँले अहिले हेर्नुभयो भने हाम्रो पृथ्वीको भूभागलाई नापेर हेर्ने हो भने झन्डा झन्डा 40% भाग चाहिँ उष्ण क्षेत्रमा पर्छ र त्यसमा 36% भाग जुन जमिनको छ त्यो चाहिँ उष्ण प्रादेशिक एरियामा पर्छ। नेपालकै क्षेत्रफलमा पनि हेर्नुहुन्छ भने हामीले ट्रपिकल सब ट्रपिकल जोन भनेर छुट्याएका छौँ। झन्डा झन्डा 36% अब हाम्रो भूभाग चाहिँ ट्रपिकल अनि सब ट्रपिकल जोनमा पर्छ र त्यहाँ चाहिँ विभिन्न किसिमका रोगहरू देखिन्छन्। विशेष गरेर जस्तै सर्ने रोगहरू, सरुवा रोगहरू भयो, सँगसँगै तपाईँको कीटजन्य रोगहरू भयो, पानीजन्य रोगहरू भयो, अनि नेग्लेक्टेड ट्रपिकल डिजिज भन्छौँ भनेको हेला गरिएका हेपिएका रोगहरू जुन छन् त्यस्ता रोगहरू, इमर्जिङ डिजिजहरू जस्तै तपाईँले हेर्नुभयो भने इन्फ्लुएन्जाका जति पनि रोग, इन्फ्लुएन्जा भयो, त्यसपछि आएर देखिने जति पनि इमर्जिङ अहिले चिकनगुनिया भयो, जिका इमर्ज भएको छ कति देशहरूमा, सँगसँगै तपाईँको अन्य रोगहरू भाइरल डिजिजहरू, भाइरल हेमोरेजिक फिभरहरू जुन हामीले भाइरसको कारणले गर्दा हुने रोगहरू, इबोलाहरू जुन सुन्नु भएको छ होला, मार्बर्ग भाइरसहरू, यस्ता रोगहरू ती क्षेत्रहरूमा एकदमै धेरै हुन्छन् र त्यो क्षेत्रमा यस्ता रोगहरूले चाहिँ बिरामी त्यहाँ बस्ने जति पनि बसोबास गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ यसले समस्या ल्याउने गर्दछ।
यो उष्ण प्रादेशिक रोग चाहिँ कुन उमेर समूहको मानिसहरूलाई बढी लाग्ने गर्छ?
बिल्कुलै तपाईँले बुझ्दाखेरि के हो भन्दाखेरि त्यो एरियामा जति पनि किसिमका रोगहरू देखिन्छन् ती रोगहरूले बच्चादेखि लिएर वृद्धहरू जम्मैलाई असर गर्दछन्। एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै हामीले नेग्लेक्टेड ट्रपिकल डिजिजमा राख्ने डेङ्गी भाइरस हुन्छ, त्यो डेङ्गी भाइरसको इन्फेक्सन बच्चादेखि लिएर वृद्धसम्म हुनसक्छ। चिकनगुनिया भयो, सँगसँगै अन्य रोगहरू मलेरिया है, मलेरिया विश्वको एकदमै जोखिममा हैन रहेका व्यक्तिहरू उष्ण प्रादेशिक क्षेत्रमै बस्छन् र त्यहाँ त्यो लामखुट्टेले सार्ने गर्दछ। सँगसँगै अन्य रोगहरू टिबी जुन छ, ट्युबरकुलोसिस भयो, मलेरिया भयो, एचआइभी भयो, यी रोगहरू जुन समूहमा पनि हुनसक्छ। कीटजन्य रोगहरूमा अन्य रोगहरू पनि छन् हैन, धेरै किसिमका पानीजन्य रोगहरू, यसले चाहिँ त्यो क्षेत्रमा बसोबास गर्ने जुनै पनि उमेरका व्यक्तिहरूलाई सङ्क्रमण गर्दछ।
यो त सङ्क्रमणको कुरा भयो डाक्टर साहब। जस्तो तपाईँले अब ट्रपिकल डिजिजमा पनि धेरै नेसनल गाइडलाइन्सहरू लेख्नु भएको छ, यो गाइडलाइन कतिको फलो भएको छ, के भएको छ, यस विषयमा पनि भनिदिनुहोस् न।
अब अहिले नेपालमा विद्यमान जुन ट्रपिकल डिजिजहरू, नेग्लेक्टेड ट्रपिकल डिजिजहरू अथवा सरुवा रोगहरू छन्, ती रोगहरूका हामीले निदानको लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट विभिन्न किसिमका गाइडलाइनहरू बनेका छन्। क्षयरोगमा नियन्त्रण केन्द्रबाट विभिन्न किसिमका टिबीको गाइडलाइनहरू बनेका छन्, सँगसँगै एचआइभीका गाइडलाइन बनाएका छन्। हामीले लेप्रोसी कन्ट्रोल डिभिजन, लेप्रोसी जुन युनिट छ त्यहाँबाट पनि विभिन्न किसिमको लेप्रोसीलाई कसरी म्यानेजमेन्ट गर्ने, कम्प्लिकेसन म्यानेजमेन्ट गर्ने भन्ने गाइडलाइनहरू बनाएको छ। तर मेरो आफ्नो अनुभवमा चाहिँ अब चिकित्सक साथीहरूले चाहिँ ती गाइडलाइनहरूलाई त्यति धेरै, किन भन्दा नेपालमा भएका गाइडलाइनहरू हामीले अहिले इन्टरनेटमा उपलब्ध गराए तापनि ती गाइडलाइनहरूलाई त्यति फलो गरेको चाहिँ मैले देखेको छैन। हामीले हेर्नुहुन्छ भने नेग्लेक्टेड ट्रपिकल डिजिजमा एलिमिनेसनको फेजमा हामीले पुर्याउन लागेका रोगहरू छन्, जस्तै लिम्फेटिक फाइलेरियासिस भन्ने छ, सँगसँगै हाम्रो कालाजार छ, क्युटेनियस लिस्मेनियासिसहरू छ हैन। अब डेङ्गीको गाइडलाइन हामीले बनाउँदैछौँ। त्यस्ता गाइडलाइनहरू चाहिँ हामीले बनाएर नेसनल जुन हाम्रो महाशाखाहरू केन्द्रहरूको वेबसाइटमा राखेका छौँ र त्यसलाई चाहिँ फलो गर्नु जरुरी छ, तर इजिली अभाइलेबल पनि छ। तर कति ठाउँमा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ त्यसलाई फलो भएको मैले देखेको छैन।
यो फलो नहुनुको पछाडिको रिजन के हुन सक्छ जस्तो लाग्छ?
एउटा त यसको बारेमा जानकारी नभएर पनि हुनसक्छ। जस्तै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको वेबसाइट edcd.gov.np मा हाम्रा गाइडलाइनहरू छन्। त्यसमा अहिले भर्खरै हामीले कालाजारको गाइडलाइन 2019 अप्रिलमा राखेका छौँ। अनि त्यसपछि एनिमल बाइटको म्यानेजमेन्ट कसरी गर्ने भन्ने गाइडलाइन हामीले लेखेर त्यसमा राखेका छौँ। एनसिएससीमा हामीले 2017मा हाम्रो कन्सोलिडेटेड एचआइभी म्यानेजमेन्टको गाइडलाइनहरू राखेका छौँ। अब अहिले इन्टरनेटमा खोज्दाखेरि ती गाइडलाइनहरू सजिलै उपलब्ध त भए पनि अब हाम्रो बानी चाहिँ बाहिरका गाइडलाइनहरू पढ्ने हुन्छ। तर नेसनल गाइडलाइनले जुन निर्देशन गरेको छ त्यो निर्देशन जस्तै नेपाल सरकारले उपलब्ध गराउने जति पनि औषधिहरू छन् त्यसको प्रयोग गर्नलाई चाहिँ हामी चाहिँ प्रिफर के गर्छौँ भन्दाखेरि हामीले जुन गाइडलाइनहरू बनाएका छौँ ती गाइडलाइनहरूलाई फलो गरेर त्यसको उपचारमा राख्न सकियो भन्नाले त्यसलाई फलो गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
अब यो ट्रपिकल डिजिजकै विषयमा कुरा गर्दाखेरि उष्ण प्रादेशिक रोग सम्बन्धी पढ्न चाहने इन्ट्रेस्टेड डाक्टरहरू एकदमै कम देखिन्छ। हाम्रो नेपालमा पनि 3-4 जना भन्दा धेरै डाक्टर हुनुहुँदैन यस विषयमा अध्ययनरत भन्ने सुनिन्छ। यो कम हुनुको कारण के होला?
अब यो कस्तो भन्दाखेरि बिल्कुलै नयाँ किसिमको विधा हो होइन। यसको ज्ञान अबको अवस्थामा तपाईँले हेर्नु भने सब स्पेसालिटीहरू बनिसकेको अवस्थाहरू छ। डिफ्रेन्ट इन्टरनल मेडिसिनका फ्याकल्टिजहरू अथवा अन्य सर्जरीका फ्याकल्टिजहरू बनिसकेको अवस्थामा चाहिँ यो जुन हामीले ट्रपिकल मेडिसिन उष्ण प्रादेशिक रोगको अध्ययन गर्न चाहिँ जरुरी छ। हाम्रो तराईका जिल्लाहरू हेर्नुहुन्छ भने कति एरियाहरू चाहिँ उष्ण क्षेत्रमा पर्छन् होइन। मैले अघि भनिहालेँ ट्रपिकल र सब ट्रपिकल जोनकै कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 36% भाग नेपालको ओगटेको छ। ती क्षेत्रहरूमा अहिले विभिन्न किसिमका ट्रपिकल रोगको एन्डेमिक भन्नाले त्यहाँ पहिलेदेखि देखिरहेका रोगहरू हुन्। सँगसँगै अहिले नयाँ रोगहरू पनि हामीले इमर्ज भएको देखिरहेछौँ। जस्तै हेर्नुहुन्छ भने डेङ्गीको केसेसहरू एभ्री इयर हामीले पाउँछौँ। यसपालि तपाईँले पोखरा काठमाडौँ भ्यालीमै डेङ्गीको केसेसहरू देख्नुभयो, त्यसलाई हामीले एउटा नेग्लेक्टेड ट्रपिकल डिजिजको रूपमा राखेका छौँ। हाम्रो प्रत्येक वर्ष चाहिँ हामीले फाइलेरियासिसको मास ड्रग एडमिनिस्ट्रेसन गराउँछौँ, त्यसका बिरामीहरू पनि हाम्रो देशमा रहेका छन्। कालाजार एलिमिनेसनको हामीले टार्गेट लिएका छौँ होइन। हामीले त्यो रोगका बिरामीहरू पनि वर्षेनी विभिन्न किसिमका नन एन्डेमिक एरियाहरू अझ पहाडी जिल्लाहरूबाट त्यसलाई हामीले देख्न थालेका छौँ। भनेपछि यो विषयमा अध्ययन गर्नु बिल्कुलै जरुरी छ। यो विषय एकदम विशिष्टकृत विषय पनि हो। सँगसँगै के छ भन्दाखेरि जति पनि उष्ण प्रादेशिक रोगहरू छन् त्यसमा हामीले डायग्नोसिस गर्न नसकेको हाम्रो त्यसको निदान कसरी हुन्छ नि भन्नाले डायग्नोसिसै गर्न नसकेका धेरै रोगहरू पनि अहिले नेपालमा रहेका छन्। सँगसँगै त्यसको उपचार कसरी गर्ने भन्ने कुराहरू पनि क्लिनिसियनहरूमा अलिकति ल्याकिङ भएको अवस्था छ। त्यही कारणले गर्दाखेरि यो विशेषीकृत जुन विषय छ यो विषयलाई चाहिँ अब सरकारले पनि विशेष चासो दिनुपर्नेछ र देशका विभिन्न क्षेत्रहरू जहाँ चाहिँ मेजर मेडिकल कलेजेसहरू छन् अथवा हाम्रो जुन सेन्ट्रल लेभलका हस्पिटलहरू छन् त्यसमा यसको दरबन्दी बढाउनु पर्नेछ। खासमा यसमा के छ भन्दा उष्ण प्रादेशिक रोगहरूको विषय त्यति चार्मिङ फिल्डको रूपमा लिइँदैन, किन भन्दा यसबाट जुन क्लिनिसियनहरूले आय गर्ने किसिमको कुरा छ त्यो नभएको भएर पनि यसमा अलिकति त्यति चासो नदेखिएको हुनसक्छ। तर अहिले मेरो आफ्नो नजरमा हेर्ने भने हामी तिनजना चाहिँ tropical medicine physician register Nepal medical काउन्सिलले exam लिन्छ, त्यहाँ रजिस्टर भएका छौँ। एकजना डाक्टर साहब चाहिँ अहिले अक्सफोर्ड युनिभर्सिटीमा काम गर्नुहुन्छ, एकजना डाक्टर साहब सेभ the चिल्ड्रेनमा हुनुहुन्छ। म चाहिँ नेपाल सरकारको टेको अस्पतालमा कार्यरत छु र अन्य क्षेत्रहरूमा यसको ल्याकिङ छ। विभिन्न मेडिकल कलेजहरूमा डिप्लोमा इन ट्रपिकल मेडिसिन गरेका केही व्यक्तिहरू साथीभाइहरू मैले भेटेको छु, उहाँहरूले राम्रो काम गर्नु भएको छ। र यो विषयलाई चाहिँ अब अलिकति गम्भीरताको रूपमा लग्न सकियो भने हामीले जति पनि इमर्जिङ रिइमर्जिङ जुन आउन सक्ने जोखिममा भएका रोगहरू छन्, जति पनि नेग्लेक्टेड हेला गरिएका हेपिएका रोगहरू छन्, सँगसँगै राष्ट्रले स्वास्थ्य मन्त्रालयले लिएका जति पनि हाम्रा टार्गेटहरू पुरा गर्नको लागि क्लिनिसियनहरूको एकदमै ठुलो आवश्यकता छ। र यो विषयमा चाहिँ अब अध्ययन अध्यापन गराउन होइन मोटिभेसन हुन एकदमै जरुरी छ। यो फिल्ड एकदमै इन्ट्रेस्टिङ छ, किन भन्दा यसमा रिसर्चहरू हुन्छ, तपाईँहरूले यसमा यो विषयको अध्ययन गरिसकेपछि कुनै पनि राष्ट्रमा गएर काम गर्न पनि पाइन्छ। किन भन्दाखेरि तपाईँलाई मैले भनिहालेँ, कालाजार, malaria, filariasis, TB, HIV, neglected tropical डिजिजहरू, जति पनि इमर्जिङ डिजिजहरू, वाटरबोर्न डिजिजहरू, हाम्रो कीटजन्य रोगहरू छन्, यी रोगहरू चाहिँ विश्वभरि नै व्याप्त छन् र विशेष गरेर ट्रपिकल जोनमा यसको महामारी रहेको छ। ती क्षेत्रहरूमा पनि एक किसिमले हामीले काम गर्न पाउने अवसरको बाटो पनि खुल्ने गर्दछ।
यो भनिरहँदा यो ट्रपिकल डिजिजको नियन्त्रण तथा व्यवस्थापनमा सरकारले के गरिरहेको छ?
हामीले अब नेपालमा विद्यमान जसले चाहिँ हाम्रो 2030मा हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको टार्गेटहरू बनाएका छौँ। त्यसमा विभिन्न किसिमका रोगहरूलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने त्यो टार्गेटहरू एचिभ गर्न सकिन्छ भन्ने नेपाल सरकारले त्यसको भन्नाले एउटा इम्पोर्टेन्स देखेर विभिन्न किसिमका रोगहरू नियन्त्रणको लागि हामी काम गरिरहेका छौँ। जस्तै एचआइभी जुन छ, एचआइभीको चाहिँ हामीले 2030सम्ममा एड्सको एपिडेमिकलाई अन्त्य गर्ने भनेका छौँ। त्यस्तै गरेर मान्छेमा हुने रेबिज रोगलाई चाहिँ जिरोमा पुर्याउने 2030सम्म भन्ने हामीले टार्गेट लिएका छौँ। सँगसँगै कालाजारको नियन्त्रणको लागि, मलेरिया एलिमिनेसनको लागि हाम्रो जुन रैथाने मलेरियालाई चाहिँ 2025सम्ममा जिरो बनाउने हामीले टार्गेट लिएका छौँ। त्यसका लागि विभिन्न किसिमका काम भएका छन् होइन। रेबिजको लागि हामीले भ्याक्सिनेसनका कुराहरू, डग भ्याक्सिनेसनका कुराहरूमा र नयाँ प्रविधिबाट भ्याक्सिन लगाउने कुराहरूमा कार्यक्रमहरू बनाएका छौँ, त्यसका गाइडलाइनहरू लेखेका छौँ। सँगसँगै हामीले कालाजार नियन्त्रणका लागि कालाजारको लागि चाहिने जाँच पडतालका टेस्ट किटहरू, त्यसको उपचारका लागि चाहिने औषधिहरू सर्वसुलभ रूपमा अञ्चल अस्पताल अझ लोवर निकायमा पनि पुर्याउनको लागि ठुलो काम गरिरहेका छौँ। भेक्टर कन्ट्रोलमा हामीले रिसेन्टली इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्टको गाइडलाइन लेखेका छौँ। सँगसँगै त्यो गाइडलाइन अन्तर्गत कसरी गर्न सकिन्छ, कसरी कीटजन्य रोगहरूबाट मान्छेहरूलाई जोगाउन सकिन्छ, त्यसमा चाहिँ हामीले काम धेरै वर्ष पहिला नै सुरु गरिसकेका, त्यसलाई स्ट्रेन्थनिङ गर्ने काम गरिरहेका छौँ। अनि तपाईँको हेर्नुहुन्छ भने मलेरियाको नियन्त्रणको कुराहरू भयो, कालाजारको नियन्त्रण, अनि यो फाइलेरियासिस जुन एउटा नेग्लेक्टेड ट्रपिकल रोग हो जसले चाहिँ हाम्रो खुट्टा सुन्निने अथवा हाइड्रोसिल हुने जोखिम निम्ताउँछ, त्यो रोग नियन्त्रणको लागि पनि हामीले वर्षेनी जुन मास ड्रग एडमिनिस्ट्रेसनका कार्यक्रमहरू सुरु गरेका छौँ। त्यस्तै लेप्रोसीलाई एलिमिनेसन गर्नको लागि विभिन्न किसिमका प्रोग्रामहरू होइन, तपाईँको लेप्रोसी केस फाइन्डिङ गर्ने, त्यसलाई चाहिँ डर्माटोलोजिकल क्लिनिकहरू राख्ने, अनि त्यसपछि आएर चाहिँ कोही व्यक्तिहरू सङ्क्रमित भेट्यो भने त्यसको वरिपरिका व्यक्तिहरूलाई पनि त्यो जोखिम छ कि भनेर औषधि खुवाउने, यस्ता कार्यक्रमहरू चाहिँ एकदमै सुचारू रूपमा हामीले पहिलेदेखि गरेको र बृहत रूपमा अहिले लान खोज्दैछौँ। अहिलेको अवस्थामा चाहिँ जुन हाम्रो नेपालले नयाँ किसिमको बाटो अपनाएको छ, हामी चाहिँ प्रोभिन्सियल लेभलमा गएका छौँ। अब प्रोभिन्सियल लेभलमा चाहिँ प्रोभिन्सियल सरकारहरूले पनि यसको बारेमा निकै ध्यान दिएको देख्छौँ हामी। र हाम्रो कस्तो छ भने हामी केन्द्रमा छौँ, केन्द्रमा बाट कार्यक्रम सञ्चालन हुनुभन्दा पनि प्रोभिन्सियल लेभलबाट पनि त्यो कार्यक्रमहरू सञ्चालन होस् भनेर विभिन्न किसिमका बजेटहरू छुट्याइएको छ र उहाँहरूले पनि यो रोगहरू नियन्त्रण गर्नको लागि चाहिँ निकै चासो देखाउनु भएको छ र कार्यक्रमहरू निकै नै राम्रो रूपमा अगाडि बढिरहेका छन्। तर च्यालेन्जेसहरू छन्। अहिले पनि हेर्नुहुन्छ भने कति रोगहरूको समयमा हामीले निदान गर्न सक्दैनौँ, कति पहाडी जिल्लामा भएका रोगहरूलाई नियन्त्रण गर्नको लागि हामीलाई केही समय लाग्ने गर्दछ होइन। तपाईँले पटक पटक देख्नुहुन्छ कुनै कुनै ठाउँमा चाहिँ अज्ञात रोगहरू देखिए होइन, अथवा इभन अब कालाजार मलेरियाकै केसहरू देखिए पनि त्यहाँसम्म हामी पुगेर उपचार गर्न केही ढिलाइ चाहिँ हुन्छ। त्यही भएर स्थानीय तहबाट गरिने कार्यक्रमहरूलाई चाहिँ अझ बलियो बनाउनुपर्छ यदि हामीले यसलाई नियन्त्रण गर्नु हो। र राज्यले चाहिँ ट्रपिकल डिजिजहरू जो चाहिँ हाम्रो पब्लिक हेल्थ इम्पोर्टेन्सका ट्रपिकल डिजिजहरू छन् त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ विभिन्न किसिमका प्रोग्रामहरू चुस्त दुरुस्त रूपमा अगाडि बढाएको छ।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा कस्तो कस्तो ट्रपिकल डिजिजहरू बढी देखिएको छ र कुन एरियामा बढी देखिएको छ?
अब हेर्नुहुन्छ भने चाहिँ हाम्रोमा के अरे मलेरिया जुन रोग छ, मलेरियालाई चाहिँ हामीले केही हदसम्म अहिले कन्ट्रोल गरेर अब अहिलेको अवस्थामा चाहिँ देशमा जुन हामीले रैथाने मलेरियाको सङ्ख्यालाई 500को हाराहारीमा पुर्याइसकेका छौँ र त्यो अहिले पनि हामीसँग एन्डेमिकै छ। त्यस्तै कालाजारका बिरामीहरू तपाईँको हेर्नुहुन्छ भने कालाजारका जुन भिसेरल लिस्मानियासिस भन्छौँ, जसले चाहिँ शरीरका अङ्गहरूलाई असर गर्ने गर्दछ।
छ। त्यो बाहेक छालाका कालाजारका बिरामीहरूको सङ्ख्या बढेको देखिएको छ। किन भन्दाखेरि चाहिँ जुन पहिला हामीले जुन एन्डेमिक एरिया र हामीले प्रोग्राम डिस्ट्रिक्ट भनेर छुट्याएका थियौँ, ती डिस्ट्रिक्टहरू बाहिर पनि यी रोगहरू देखेपछि हामीले त्यो प्रोग्रामहरू अन्य जिल्लामा लानु परेको अवस्था पनि छ र पहाडी जिल्लाहरूमा यो देखिन थालेको छ। अनि त्यसपछि आएर तपाईँले डेङ्गी जुन एउटा नेग्लेक्टेड ट्रपिकल डिजिज हो, चिकनगुनिया जुन नेग्लेक्टेड ट्रपिकल डिजिज हो, त्यसका बिरामीहरू वर्षेनी 100,000भन्दा बढीको हाराहारीमा तराईका जिल्लाहरूमा हामीले भेट्छौँ र केही यो अघिल्लो वर्ष चाहिँ पहाडी जिल्लाहरूमा पनि हामीले यसको सङ्क्रमण भएको भेट्यौँ। हेर्नु तपाईँले न्युज पनि थाहा पाउनु भयो, पोखरामा, काठमाडौँमा पनि सायद कोही आयातित मान्छेबाट त्यहाँ हाम्रो यहाँ रैथाने लामखुट्टेले चाहिँ इन्फेक्सन भएर उसले अरू व्यक्तिहरूमा सारेको कारणले गर्दाखेरि त्यस्ता रोगहरू चाहिँ हामीसँग छ। हामीसँग लिम्फेटिक फाइलेरियासिस जुन रोग छ, जसले गर्दाखेरि चाहिँ खुट्टा सुन्निने, हाइड्रोसिल हुने हुन्छ, त्यो रोग पनि विद्यमान छ। यसको लागि हामीले मास ड्रग एडमिनिस्ट्रेसनका कार्यक्रमहरू चलाइरहेका छौँ। विभिन्न किसिमका रोगहरू जस्तै चिकनगुनिया रोग चाहिँ इमर्जिङ भएको छ अहिले नेपालमा, विभिन्न क्षेत्रहरूमा चिकनगुनियाका केसेसहरू देखिन्छ। अब अरू जुन हाम्रा ट्रपिकल डिजिजका रोगहरू छन्, जस्तै वाटरबोर्न डिजिजहरू, वाटरबोर्न डिजिजहरूमा चाहिँ प्रत्येक वर्षका डायरियाका बिरामीहरू एकदमै धेरै हुन्छ। आउँका बिरामीहरू विभिन्न क्षेत्रहरूबाट देखिन्छन्। काठमाडौँ भ्यालीबाट नै 600देखि 1000का बिरामीहरू मेरै अस्पतालमा भर्ना हुन्छन् होइन, वाटरबोर्नका कारणले हुने रोगहरू। यस्ता रोगहरू निकै नै विद्यमान छन् नेपालमा अहिले। अब इमर्जिङ डिजिजहरूको पनि नेपालमा विभिन्न किसिमका थ्रेटहरू भएको भएर हामीले त्यसमा पनि काम गरिरहेका छौँ। केही वर्ष अगाडि निफा इन्डियामा देखिने बेलामा हामीले त्यसको बारेमा अध्ययन गऱ्यौँ, नेपालको जोखिम कतिको छ भनेर। अस्ति भर्खरै हाम्रो इन्फ्लुएन्जाको कारणले गर्दाखेरि होइन, सिजनल इन्फ्लुएन्जाको कारणले केही व्यक्तिहरूको मृत्यु भयो। सँगसँगै हाम्रो avian influenza, highly pathogenic avian इन्फ्लुएन्जाको कारणले एकजना व्यक्तिको मृत्यु भयो। यस्ता इमर्जिङ डिजिजहरूको चाहिँ थ्रेट छ, नहुने होइन। सँगसँगै जुन विद्यमान रैथाने जुन हाम्रा रोगहरू छन्, जस्तै लेप्रोसी अर्को एउटा छ, जुन चाहिँ एउटा नेग्लेक्टेड ट्रपिकल डिजिज हो, त्यसको जोखिम पनि नेपालमा रहेको छ र त्यसलाई निवारण गर्न पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। अहिले विभिन्न क्षेत्रहरूमा लेप्रोसीका केसेसहरू आइडेन्टिफाइड भएका छन्। त्यसमा चाहिँ सरकारको जुन गर्ने त जुन काम छ, जुन हाम्रो क्याम्पहरू गर्छौँ, त्यहाँबाट पनि केसहरू आइडेन्टिफाइड भएको जस्तो लाग्छ। सँगसँगै अहिलेको अवस्थामा डर्मेटोलोजिस्टको सङ्ख्याहरू पनि धेरै भएर उहाँहरू विभिन्न क्षेत्रहरूमा कार्यरत भएको भएर पनि लेप्रोसीका केसेसहरू आइडेन्टिफिकेसन बढेको जस्तो देखिन्छ र हामीले धेरै पहिचान गर्न सकेका छौँ। सो यस्ता किसिमका रोगहरू चाहिँ नेपालमा विद्यमान छन् अहिले ट्रपिकल डिजिजका।
अन्त्यमा समग्रमा ट्रपिकल डिजिजबाट बच्नुको लागि के के गर्नु पर्ला?
उष्ण प्रादेशिक क्षेत्रमा हुने जति पनि रोगहरू छन्, चाहिँ अघि मैले तपाईँलाई भने एचआइभी, मलेरिया, ट्युबरक्लोसिस, यो तिनवटा चाहिँ मेजर प्रब्लमको रूपमा लिन्छ। यिनीहरूबाट बच्नको लागि चाहिँ अब एचआइभी प्रिभेन्सनका कुराहरू होइन, तपाईँको कन्डोम युजका कुराहरू भयो, टिबीबाट बच्नको लागि श्वास प्रश्वासको जुन हामीले कसरी बच्न सकिन्छ मास्कका कुराहरू अथवा केस अर्ली आइडेन्टिफिकेसन गर्नेका कुराहरू भयो होइन, मलेरियाबाट बच्नको लागि झुल टाङ्ने कुराहरू भयो, समयमै ज्वरो आएका व्यक्तिहरूको निदान गर्ने कुराहरू भयो। सँगसँगै अरू नेग्लेक्टेड ट्रपिकल डिजिज जस्तै फाइलेरियासिसबाट जोगिनको लागि नेपाल सरकारले प्रत्येक वर्ष जुन गर्छ मास ड्रग एडमिनिस्ट्रेसन गर्छ, त्यसमा सहभागी जनाएर सरकारले बाँडेको दबाईहरूको सेवन गरियो भने डेङ्गीबाट बच्नको लागि झुल होइन कि यो अन्य कीटजन्य रोगहरूबाट बच्नको लागि पनि झुलको प्रयोग गर्दाखेरि अथवा रिपेलेन्सहरूको प्रयोग गर्दा जुन मस्किटो रिपेलेन्स नै प्रयोग गर्यो भने अन्य कीटहरूबाट जोगिन सकिन्छ। अब नेपालमा विद्यमान अन्य ट्रपिकल डिजिजहरूको आइडेन्टिफिकेसनमा प्रब्लम छ। हामीले रोग यो होला भनेर सस्पेक्ट गरे पनि हामीसँग डायग्नोस्टिक फेसिलिटिजहरू चाहिँ नभएको अवस्था छ। सँगसँगै अब तपाईँका अन्य रोगहरू चिकनगुनिया भयो अथवा इमर्जिङ डिजिजहरू, इन्फ्लुएन्जाका केसेस, इन्फ्लुएन्जाबाट बच्ने तरिकाहरू, ड्रपलेट इन्फेक्सनबाट प्रिभेन्सनका कुराहरू, यी जम्मै कुराहरूलाई चाहिँ अपनाउन जरुरी छ। किन मासहरूले के अरे हाम्रो पब्लिकहरूले बुझ्नुपर्ने कुरा के छ भने आफू कुन एरियामा छु त्यो ठाउँमा कस्ता किसिमका रोगहरू विद्यमान छन्। जस्तै तराईका जिल्लाहरूमा हेर्नुहुन्छ भने प्रत्येक वर्ष दसैँ ताका डेङ्गीको केसेसहरू देखिन्छ। डेङ्गु ज्वरोबाट जोगिनलाई झुलको प्रयोग गर्न सकियो भने, मस्किटो रिपेलेन्स प्रयोग गर्न सकियो भने, साँझ बिहान बाहिर निस्किएन भने अथवा लामबाउले कपडाहरू लगायो भने त्यस्तोबाट बच्न सो विभिन्न किसिमका ट्रपिकल रोगहरूबाट जोगिनको लागि चाहिँ विभिन्न किसिमका उपायहरू रहेका छन्।
अब अहिले यहाँ एउटा जोड्नु मन लागेको कुरा के छ भन्दाखेरि हाम्रोमा जुन जुनोसिस जुन चाहिँ ट्रपिकल डिजिजको एउटा पार्ट हो, त्यसमा निकै नै कम अध्ययन भएको छ, निकै नै कम हामीसँग डायग्नोस्टिक फेसिलिटिजहरू छ। जुनोसिसमा ब्रुसेलोसिस भन्ने एउटा रोग छ जुन चाहिँ विशेष गरेर जनावरहरू, घरपालुवा जनावरहरूबाट मान्छेमा सर्ने गर्दछ होइन। त्यो रोगमा चाहिँ कति व्यक्तिहरू सङ्क्रमित छन्, त्यसको पहिचान गर्नको लागि डायग्नोस्टिक किटको फेसिलिटिजहरू, त्यसको निदान गर्नको लागि उपचारका विधिहरू हामीसँग उपचारहरू त छ, तर डायग्नोस्टिक फेसिलिटिज चाहिँ कन्फर्मेसन चाहिँ गर्न निकै नै गाह्रो छ। त्यस्तै गरेर जुका, जुन मान्छेहरूमा पर्ने विभिन्न किसिमका जुकाहरू छन्, सिस्टोड, निमेटोड्स, ट्रिमेटोड्स भनेर भन्छौँ होइन, ती रोगहरूको पनि मलाई लाग्छ केही वर्ष कि म आफै चाइल्ड हुँदा मेरा साथीभाइहरूको जुका परेको देखिन्थ्यो। अहिले जुन सरकारले एल्बेन्डाजोल बाँड्न थालेको छ, त्यसपछि सोइल ट्रान्समिटेड हेलमिन्थेसिसको केसेसहरूको सङ्ख्या घटेको जस्तो लाग्छ। अब यो डग टेपवर्मको हामीमा जोखिम रहेको छ होइन, जुन हाइडेटिड सिस्ट भन्छौँ। यस्ता किसिमका रोगहरू धेरै नै ट्रपिकल डिजिजहरू नेपालमा विद्यमान छन्, जसबाट चाहिँ धेरै व्यक्तिहरू प्रभावित छन् र हामीलाई धेरै रोगहरूको पहिचान गर्नलाई अलिकति डायग्नोस्टिक फेसिलिटिजहरू चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि समयमा हामीले निदान गर्न चाहिँ त्यसलाई गाह्रो भइरहेको अवस्था छ।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको कार्यक्रम यहीँ सकिएको छ। अर्को कार्यक्रम लिएर फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।